राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यतिबेला घरमै रहेर स्वास्थ्य लाभ लिइरहेका छन्। उनी फलोअपका लागि अस्पताल पनि जाँदैछन्। चुनावको सम्मुखमा स्वास्थ्यमा समस्या आएपछि रविले दौडधुप गर्न पाएका छैनन्। चुनावी सरगर्मी बढिरहेका बेला आफ्नो निर्वाचन क्षेत्र जाने तयारीमा रहेका रविलाई चिकित्सकले नै रोकेका छन्। लामिछाने चिकित्सकको सल्लाहका कारण मंगलबार चितवन जान सकेनन्। खुट्टामा लागेको चोटमा संक्रमण देखिएपछि उनलाई यात्रा नगर्न चिकित्सकले सुझाव दिएका हुन्। अस्पतालबाट डिस्चार्ज भएपछि घरमै आराम गरिरहेका रवि मंगलबार चितवन जाने तयारीमा थिए, तर संक्रमण फैलिने जोखिम बढ्न सक्ने भन्दै चिकित्सकले रोक लगाएको उनको सचिवालयले जनाएको छ। यसअघि पार्टीका उपसभापति डीपी अर्यालले रवि मंगलबार चितवन जाने कार्यक्रम रहेको बताएका थिए, तर स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै अन्तिम समयमा कार्यक्रम स्थगित गरिएको हो। सचिवालयका अनुसार खानपिन वा अन्य शारीरिक समस्याहरू भने छैनन्। खुट्टाको चोटका कारण मात्र उनी बाहिर हिँडडुल गर्न सक्ने अवस्थामा छैनन्। चिकित्सकले पुनः जाँच गरेपछि यात्रा नगर्न आग्रह गरेको सचिवालयको भनाइ छ। माघ 5 गते पहिलो चुनावी घोषणा सभाका लागि जनकपुरमा सहभागी हुने क्रममा लामिछानेको देब्रे खुट्टामा चोट लागेको थियो। औषधि सेवन गर्दा पनि निको नभएपछि उनी त्रिवी शिक्षण अस्पताल भर्ना भएका थिए। केही दिन अस्पताल बसाइपछि माघ 15 गते लामिछाने डिस्चार्ज भएका थिए। लामिछानेलाई सेलुलाइटिस भएको थियो। उनका अनुसार देशैभर रासोपाका उम्मेद्वारले घर दैलो सुरु गरिसकेका छन्। लामिछाने चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार हुन्। काङ्ग्रेसका तर्फबाट सो क्षेत्रमा मीना खरेल र नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट प्रताप गुरुङ उम्मेद्वार छन्। 2079 को आम निर्वाचनमा लामिछाने पहिलो पटक सोही निर्वाचन क्षेत्रबाट विजयी भएका थिए, तर वैधानिकता सकिएको नागरिकता लिएको भन्दै सर्वोच्च अदालतको आदेशपछि उनको सांसद पद खारेज भएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ गएर पुनः नेपाली नागरिकता लिएपछि लामिछाने 2080 वैशाखमा भएको उपनिर्वाचनमा पनि विजयी भएका थिए। लामिछाने दुई पटक गृहमन्त्री समेत बनिसकेका छन्। उनीमाथि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा लागेपछि पदमुक्त बनेका थिए। अहिले महान्यायाधिवक्ताको कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय लिएको अवस्थामा रूपन्देही अदालतले त्यसमा रोक लगाइदिएपछि यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अदालतहरूमा मुद्दा मामिलाहरूको ताती र अहिले खुट्टामा समेत समस्या आएपछि रविलाई यसपटक चुनावी अभियानहरूमा खटिन केही असहज भइरहेको रासोपाका नेताहरूले बताएका छन्। यता झापामा भने पार्टीका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका रूपमा रासोपाले प्रस्ताव गरेका बालेन्द्र शाहलाई भने स्थानीयहरूले घोषणा पत्र र एजेन्डाका बारेमा सोधिरहेका छन्। झापा 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेनलाई स्थानीयले एजेन्डा माग्न थालेका हुन्। बालेनको घर दैलो कार्यक्रमका क्रममा झापा कमल गाउँपालिकाका स्थानीयले बालेन र स्वतन्त्र पार्टीको एजेन्डा बारेमा जिज्ञासा राखे। स्थानीयको प्रश्नमा जवाफ दिँदै बालेनले जनतासँग समन्वय गरेर घोषणापत्र तयार पार्ने काम भइरहेको बताएका छन्, जसलाई रासोपाले बाचा पत्र भन्ने गरेको छ। स्थानीयलाई सम्बोधन गर्दै बालेनले भने, हरेक समुदाय र व्यक्तिका एजेन्डा फरक फरक हुन्छन्। कसैको स्वास्थ्यसँग सम्बन्धित हुन्छ, कसैको शिक्षा, कसैको पूर्वाधार। उनले भने, व्यापार गर्नेका लागि व्यापार महत्त्वपूर्ण हुन्छ भने किसानका लागि खेती। सबैलाई सबै कुरा आवश्यक नहुन सक्छ। त्यसैले जो जो व्यक्तिलाई जुन विषयमा चासो छ त्यस अनुसारका एजेन्डा हामी तयार पार्दैछौँ। बालेनले आफ्नो पार्टीको घोषणापत्र आगामी फागुनको पहिलो साता सार्वजनिक गरिने स्थानीय सामु बताएका छन्। शिक्षा र स्वास्थ्य निशुल्क गर्न संविधानमा उल्लेख भए पनि त्यस अनुरूप काम गर्न बजेट नै अभाव हुने बालेनले बताएका छन्। बालेनले शिक्षा स्वास्थ्य निशुल्क गर्न नसकिने बताएपछि स्थानीयले प्रदेश संरचना खारेज गर्दा बजेट पर्याप्त हुने भन्दै जिज्ञासा राखेका थिए। सो जिज्ञासामा बालेनले भने, त्यस्तो होइन, प्रदेश संरचनामा न्यून खर्च हो, तलबमा जाने न्यून खर्च हो, त्यो पनि एक भ्रम हो। मन्त्रीले र सांसदले खाएको तलबले यस्तो स्थिति आएको होइन। बालेन यति बेला आफ्नो निर्वाचन क्षेत्रमा गाउँ गाउँ घुमिरहेका छन्। यस अघि जाँदा मतदाता वा मिडियासँग खासै नबोलेको भन्दै आरोप खेपेका उनले अहिले भने स्थानीयहरूसँग व्यापक छलफलमा देखिएका हुन्। यसबीच रासोपाले फागुनको पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। रासोपा कोषाध्यक्ष लिमा अधिकारीले जनताको एजेन्डा समावेश गरेर चुनावी घोषणापत्र तयार भइरहेको भन्दै फागुनको पहिलो साता सार्वजनिक गर्ने तयारी भएको जानकारी दिइन्। पार्टीका उपसभापति एवं घोषणापत्र मस्यौदा समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले फागुनको पहिलो साता चुनावी बाचापत्र सार्वजनिक गर्ने गरी तयारी भइरहेको उनले बताइन्। उनले 5 वर्षमा महत्त्वपूर्ण 5 क्षेत्रमा काम गर्ने गरी घोषणापत्र जारी हुने उल्लेख गरिन्, जसमा जेन जेडका एजेन्डालाई समेट्ने र सुशासनको विषय मुख्य मुद्दा हुने उनको भनाइ छ। अधिकारीले भ्रष्टाचारको अन्त्य, आर्थिक सुधारको एजेन्डा साथै सरकारमा गएको 100 दिनमा 100वटा प्रमुख कार्यहरू गर्ने र त्यसका लागि नीतिगत सुधारका खाका सार्वजनिक गरिने धारणा राखिन्। त्यस्तै उनले रासोपाप्रति जनताले देखाएको विश्वासलाई कायम राख्न सशक्त एवं प्रभावकारी ढंगले काम गर्नुपर्ने अवस्था रहेको पनि बताइन्।